65औं विश्व रंगमञ्च दिवस 2082 पहिलो पटक बुटवलमा औपचारिक रूपमा मनाइएको छ। रागश्री संगीतालय बुटवल र बटौली नाट्य कला मञ्चको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रमले यहाँको कला तथा रंगमञ्च क्षेत्रमा नयाँ ऊर्जा र बहसको सुरुवात गरेको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरीले कलाकार राष्ट्रका गहना भएकाले उनीहरूको सम्मान र संरक्षण अपरिहार्य रहेको बताउनुभयो। उहाँले विगतका सरकारले जनताको आवश्यकता समयमै पहिचान गर्न नसक्दा वर्तमान अवस्था आएको स्वीकार गर्दै अब इमान्दारीपूर्वक योजना निर्माण गरी अघि बढ्नुपर्नेमा जोड़ दिनुभयो। गिरीले लुम्बिनी प्रदेशमा कला क्षेत्रको संस्थागत विकासका लागि प्रज्ञा प्रतिष्ठान स्थापना आवश्यक रहेको उल्लेख गर्दै यसका लागि आफू सधैँ सकारात्मक पहलमा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। बुटवल महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष यज्ञ पङ्गेनीले स्थानीय सरकारले कला तथा संस्कृतिलाई प्राथमिकतामा राख्दै कलाकारहरूसँग सहकार्य गर्दै आएको बताउनुभयो। चलचित्र छायाकार तथा निर्देशक मनिष पन्तले बुटवल कलाकारिताको उदयमान केन्द्र बन्दै गएको उल्लेख गर्दै यस क्षेत्रबाट नयाँ प्रतिभाहरू उत्पादन भइरहेको बताउनुभयो। त्यस्तै नेपाल लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय सदस्य दिल्ली नारायण पाण्डेले पहिलो पटक बुटवलमा यो दिवस मनाइनु आफैमा महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशमा अझै प्रज्ञा प्रतिष्ठान गठन हुन नसकेको प्रति चिन्ता व्यक्त गर्दै यसको शीघ्र स्थापना गर्न माग गर्नुभयो। कार्यक्रममा ललित कला क्षेत्रका शान्ताराम गिरी, नेपाल नाट्य प्रतिष्ठानका अध्यक्ष नारायण पन्त, लुम्बिनी कला केन्द्र बुटवलका सञ्चालक तथा गायक सौगात सायर लगायतले मन्तव्य राख्नु भएको थियो। बटौली नाट्य कला मञ्चका अध्यक्ष बाबुराम घिमिरेको स्वागत मन्तव्य रहेको कार्यक्रममा रागश्री संगीतालयका अध्यक्ष सुरेश सेन्चुरीको अध्यक्षता तथा बटौली नाट्य कला मञ्चका सचिव विजय पोखरेलले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो।